स्थानीय निर्वाचन हुँदैछ होइन, यति बेला चाहिँ यो निर्वाचनमा त अब तपाईँको जनताले स्वतन्त्र व्यक्तिहरूलाई होइन, जनताप्रति उत्तरदायी हुने, राष्ट्रको मुद्दा उठाउने स्वतन्त्र व्यक्तिहरू छन् नि।
उपनिर्वाचन होइन, स्वतन्त्र
यसमा हामीले भन्न खोजेको कस्तो भनेदेखि स्थानीय तहमा चाहिँ जनताप्रति जो उत्तरदायी नेता हुन्छ, पार्टीको होस् कि स्वतन्त्र व्यक्ति होस् कि जोसुकै होस् होइन, जनताप्रति उत्तरदायी भएर जनताको मुद्दा लिएर उठाउने नेताहरूलाई जनताले चुन्ने अवस्था यहीँबाट पाठ सिकाउनु पर्छ जनताले, यही चुनावले।
होइन, पाठ त बालेन शाहले सिकाइदिइसकेका छन्, तपाईँ धेरै टाढा नजानुहोस्।
कसैको पत्ता साफ भन्दा पनि जनताप्रति उत्तरदायी हुने नेताहरूलाई चुनाव जिताउनु पर्यो।
अनि कतिवटा
अब जनताले यति बेला तिरस्कृत भएर जनताले चाहिँ अब चाहिँ यो देखाउने अवस्था हो। यो अवस्था यही चुनावले चाहिँ यिनीहरूको नतिजा देखाउँछ नि त। यो जनताले जिताउन सक्दैन, स्वतन्त्रलाई जोसुकै होस् जनताप्रति उत्तरदायी हुने नेता चाहियो।
भनेपछि तपाईँलाई
हुनु नहुने घटना भयो होइन, यो दुर्घटना भनेको चाहिँ अपरचर घटना घट्ने हो। यो घटनाले चाहिँ कानुनले चाहिँ जे भन्छ कानुन अनुसारको चाहिँ यो बार्गेनिङ गरेर चाहिँ 5 लाख 5 करोड 6 करोड 10 करोड भन्नुभन्दा कानुनले के भन्छ कानुन अनुसार सजाय पाउनु पऱ्यो नि त कुरा हो। यो चाहिँ कुनै एउटा चाहिँ घटना घटाएपछि त्यो घटनालाई नियम कानुन, यो कानुनी राज्य भएको ठाउँमा त कानुन अनुसार कारवाही गर्न सजाय दिन पाउनु पऱ्यो नि। यहाँ त 5-7 करोड तिरेर मान्छे व्यक्ति चाहिँ जन्मिन्छ त फेरि तिरेर चाहिँ मान्छे मार्न पाइन्छ त।
होइन, प्रकाश
यो मान्छे मरिसकेको छ, यो नियम कानुन अनुसार चाहिँ कारवाही हुनु पऱ्यो कानुनी राज्यमा। यहाँ जो कोही चाहे प्रकाश भुजेल हुन् चाहे जोसुकै हुन्, जोसुकैले गाडी दुर्घटना अथवा कुनै एउटा दुर्घटना पर्छ भने त्यो व्यक्तिले त कानुनी राज्यमा कानुन अनुसारको सजाय पाउनु पऱ्यो नि त। त्यो क्षतिपूर्ति के अनुसार कानुनले के भन्छ त्यो अनुसारको त पाउनु लाग्छ होइन।
कानुनले तोकेको 5 लाखको ज्यान हो र हाम्रो
त्यस्तो कुरा गर्ने हो भने त मान्छे 5 करोड 10 करोडतिर मान्छे मारेर हिँड्न मान्छेले त्यहाँ त पैसा हुने जे पनि गर्छ नि। हो, पैसा नहुने पनि हुने पनि यो मतलब भएन। यो चाहिँ कानुनी राज्यमा कानुन अनुसारको कारवाही हुनु पर्यो। यो चाहिँ के त कानुनी राज्यमा त यही त हो नि जनताको ऊ, चाहे 5 लाख होस् कि जति लाख होस् त्यो त कानुनले के अनुसार तोकिएको छ त्यो अनुसारको चाहिँ बिगो तिराएर चाहिँ त्यो हुनु पर्यो नि। कानुनी राज्य थापना हुनु पर्यो कि हाम्रो भनाइ नि त्यही हो नि।
जस्तो
होइन, हामी त डर त भइहाल्छ नि।
डर हुन्छ।
दुर्घटना भनेको माबासी म कहिले गर्दैन, माबासी म अहिलेसम्म गर्दैन, प्रयोग गर्दैन मैले।
गरेर कति चलाउनु बाबा चाहिँ कहिले गर्नु हुँदैन। अनि यो बाइकहरू मोबाइलको प्रयोग गर्नु हुँदैन।
हजुर हो, यो त तपाईँको छ नि, यसको गति कति छ, 40 स्पिड हुन्छ कति, यो चाहिँ अब कति कति स्पिड तोकिएको हुन्छ यो चाहिँ सहर बजारमा, त्योभन्दा बढी चाहिँ चलाउनु पनि पाइएन नि। हो, त्योभन्दा अति के चाहिँ अब अति स्पिडमा गाडी चलाउने अथवा चाहिँ सवारी साधन चलाउने अनि ल दुर्घटना गरेपछि त त्यो स्पिड अनुसारको चाहिँ त्यो सवारी साधन चलाएको छै छैन त आफ्नो पैसा छ र दम्म छ र घमण्ड छ भनेर जे गर्दा नि भर घट।
होइन, रोइरहेका छन् नि त। आदरणीय दर्शक पनि यतिखेर हामीसँग पूर्व सेना गोविन्द घिमिरेजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते गोविन्दजी, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम कुशल छु।
कुशल?
हजुर,
अस्तिको भन्दा अहिले ठिक हुनुहुन्छ कि अलिक खराब हुनुहुन्छ त?
होइन ठिक छु, एकदम ठिक छु।
एकदम ठिक हुनुहुन्छ। अब देशमा राजनीतिक अवस्था त ठिक छैन नि त अहिले।
देशमा त अहिले यो राजनीतिक अवस्था त हेरौँ न, अब यो सरकारमा भएका दलका नेताहरूले चाहिँ अब यो के अरे चाहिँ सडकमा आएको अवस्था, अब जनता चाहिँ तपाईँको पीडामै छन् होइन।
हजुर हजुर।
अब मन्त्रीहरू चाहिँ जापानदेखि लिएर तपाईँको चाहिँ क्यासिनो धाममा व्यस्तै छन् होइन। अब जनता चाहिँ के यो देशको अवस्था कस्तो छ त, गाई जात्रा यही देखिएको छ नि अहिले, यो गाई जात्रा छ नि।
गाई जात्रा छ है, गाई जात्रै हो त यो?
हो त, सत्तामा भएको दल सडकमा चाहिँ आन्दोलन गरिरहेको देखिरहेको छ हामीले होइन। अब चाहिँ मन्त्रीहरू क्यासिनोदेखि लिएर चाहिँ जापानतिर चाहिँ हेर्नुहोस् न कहिले घटना घटाइरहेका छन्। अब चाहिँ यो राष्ट्रिय मुद्दामा त कहाँ छ त जनताप्रति उत्तरदायी देखियो त राज्य।
गाई जात्रा भनिहाल्नुभयो, दर्शक को त त्यसो? दर्शक र अनि यो क्यारिकेचर गर्ने चाहिँ को हो त त्यसो?
जनता, दर्शक जनता भए क्यारिकेचर गर्ने नेताहरू क्यारिकेचर
दर्शक क्यारिकेचर गर्ने नेता, तर जनताले नै क्यारिकेचर गरिरहेका छन् नेताको,
छन् नि त। अब हो त गरिहाल्छ नि होइन।
छैनन् त।
नेताहरू जनताप्रति उत्तरदायी नभए जनताले क्यारिकेचर गरिहाल्छ नि, त्यो स्वाभाविक कुरो हो
अब अहिले स्थानीय निर्वाचन हुँदैछ होइन, के छ तपाईँको पार्टी?
होइन।
तपाईँ त माओवादी पार्टीको हुनुहुन्छ,
अहिले अब यति बेला जनता सजग भएर स्थानीय निर्वाचन हुँदैछ होइन। यति बेला चाहिँ यो निर्वाचनमा त अब तपाईँको जनताले स्वतन्त्र व्यक्तिहरूलाई होइन, जनताप्रति उत्तरदायी हुने, राष्ट्रको मुद्दा उठाउने स्वतन्त्र व्यक्तिहरू छन् नि, यस्ता चुनिनु पऱ्यो नि त
उपनिर्वाचन होइन, स्वतन्त्र व्यक्ति भन्दा नि पार्टीका व्यक्तिहरू उठिरहेको अवस्था छ नि।
है।
तपाईँको पार्टीबाट को उठ्नु भएको छ त? को
होइन, हाम्रो पार्टी जुन पार्टीबाट जहाँ जहाँबाट उठे पनि पार्टी,
तपाईँको माओवादी पार्टी, मैले ठ्याक्कै भनिदिएँ।
हजुर होइन, हाम्रो जुन जुन पार्टीबाट उठे पनि जनताप्रति उत्तरदायी जो नेता छन्, स्वतन्त्र नेता जो छ जो त्यसलाई जनताले जिताउँछ नि।
तपाईँको माओवादीमा सुन्नु न, तपाईँको माओवादी पार्टीमा यो अहिले हुन लागेको निर्वाचनमा योग्य छ कि छैन पुरुष चाहिँ, पुरुष अथवा महिला?
योग्य छन् नि, योग्य उम्मेदवार योग्य हुन सक्छन् होइन, पार्टीले गरे चाहिँ गतिविधिले गर्दा जनताले चाहिँ त्यो गर्न सक्छन् नि त
अनि तपाईँले अघि भर्खर स्वतन्त्र जोड्नु भयो नि त, तपाईँको पार्टीमा स्वतन्त्र व्यक्ति छ नि त भने,
होइन। स्थानीय तह त तपाईँको चाहिँ पार्टीको भन्दा पनि दलगत भन्दा पनि व्यक्तिलाई हेरेर चाहिँ जनताले जिताउनु पऱ्यो नि त। स्थानीय विकास गर्ने हो भने हाम्रो पार्टीमा पनि छन्, अरू पार्टी पनि छन्, सबै पार्टी छन् नि होइन।
त्यसो भए त पार्टीबाट उठाउनु भएन नि त। त्यसो भए त
यो त यो बहुदलीय व्यवस्थामा त होइन, बहुदलीय व्यवस्थामा त सबै प्रतिस्पर्धामा आउने स्वाभाविक कुरो हो होइन।
सिट छोडिदिन पर्थ्यो नि त, किन छोड्नु भएन त?
जनताले चाहिँ चुन्ने हो कुरो हो यो
होइन, सो आएन नि त, तपाईँले दोहोरो कुरा गरिरहनु भएको छ। तपाईँले भन्नुहुन्छ आफै स्थानीय तह चाहिँ स्वतन्त्रको भन्नुहुन्छ यही मुखले, हो कि?
होइन। हामीले भन्न खोजेको कस्तो भनेदेखि स्थानीय तहमा चाहिँ जनताप्रति जो उत्तरदायी नेता हुन्छ, पार्टीको होस् कि स्वतन्त्र व्यक्ति होस् कि जोसुकै होस् होइन, जनताप्रति उत्तरदायी हो, जनताको मुद्दा लिएर उठाउने नेताहरूलाई जनताले चुन्ने अवस्था यहीँबाट पाठ सिकाउनु पर्छ जनताले, यही चुनावले
होइन, पाठ त बालेन शाहले सिकाइदिइसकेका छन्, तपाईँ धेरै टाढा नजानुहोस्।
होइन। बालेन शाह जस्तो अरू पनि जित्न सक्छन् होइन, सबैले सिकाएको छन् त पाठ सिके भए त नेताहरू कहिले सुध्रेको त
हर्क साम्पाङले पाठ सिकाइदिइसकेका छन्। होइन, फेरि यो चाहिँ उपनिर्वाचनमा फेरि यो माओवादीको पत्ता साफ भनी आउला।
होइन। यो कसैको कसैको पत्ता साफ भन्दा पनि जनताप्रति उत्तरदायी हुने नेताहरूलाई चुनाव जिताउनु पर्यो
अनि कतिवटा सिट ल्याउने चाहिँ आशा गर्नु भएको छ हो तपाईँको पार्टीले? ल भनिदिनुहोस् त।
होइन। चुनावमा त सबैले
होइन, भनिदिनु न, ठोकुवै गरिदिनुहोस् आज ल।
अब कति 47 कतिवटा चुनाव उपनिर्वाचनहरू छन्, ती अब जुन सबै पार्टीले सबैले हामी जित्छौँ भनेर दाबी त गरिहाल्छ नि, यो चुनावमा स्वाभाविक कुरो हो।
होइन, ठोकै गरिदिनु तपाईँको माओवादी पार्टीले। दाबी मात्रै गरेर हुन्छ र सर? दाबी गरेर मात्रै हुन्छ?
भोलि जनताले के परिणाम देखाउने, जनताले जिताउने कुरा हो नि
त्यही त परिणाम भनिदिनुहोस् न, तपाईँलाई थाहा होला नि त। तपाईँले अघि स्वतन्त्र कुरा गर्नुभयो, व्यक्तिमा जानुहोस् भन्नुभयो हो किन? अब तपाईँ आफै पनि माओवादीको मान्छे, ल माओवादीमा स्वतन्त्र व्यक्ति छन् कि छैनन् होइन? तपाईँले आफै 47वटा भन्नुभयो, तपाईँको भागमा चाहिँ कतिवटा आउँछ ल भनिदिनु।
होइन। स्वतन्त्र व्यक्ति विज्ञ व्यक्तिहरू त जुन पार्टीमा पनि छन् हुन सक्छन्। अब यहाँ त भ्रष्टाचारीहरूले यति बेला जनताले पार्टीलाई तिरस्कार गरेको अवस्था हजुर
47मा कतिवटा ल भनिदिनु न, 47मा कतिवटा ल ठ्याक्कै भनिदिनु न, 47मा कतिवटा भाग ल?
होइन, यतिवटा हामी ठ्याक्कै भन्न सक्दैनौँ भने जनताले जे दिनु जनताको फैसलालाई मान्ने हो, जनताले चाहिँ जो लाई जनताप्रति उत्तरदायी नेतालाई जिताउनु पर्यो यो
जम्मा एउटा दुइटा मात्रै। तर 47 क्षेत्रमा यो स्वतन्त्रबाट आएको व्यक्तिहरूले नै जित्ने त आकलन गरेको छ नि त।
होइन। आकलन गर्ने स्वाभाविक कुरो हो। सबैले अब जनताले यति बेला तिरस्कृत भएर जनताले चाहिँ अब चाहिँ यो देखाउने अवस्था हो। यो अवस्था यही चुनावले चाहिँ यिनीहरूको नतिजा देखाउँछ नि त। यो जनताले जिताउन सक्दैन, स्वतन्त्रलाई जोसुकै होस् जनताप्रति उत्तरदायी हुने नेता चाहियो
भनेपछि तपाईँलाई चाहिँ आफ्नो पार्टीबाट आएको व्यक्तिले जिते पनि ठिकै छ, स्वतन्त्रबाट उठेको व्यक्तिले जिते पनि ठिकै छ हो?
हो। जो कोहीले ठिक हो, जो कोहीले जित्दा पनि ठिक छ, तर भ्रष्टाचारले गनाएका यी चाहिँ सिनाहरूले जित्नु भएन
गनाएका तपाईँको पार्टीमा पनि छन्।
होइन। जुनै पनि ठाउँमा छन्, अब जुनै पनि नेताहरू हुन सक्छन्, त्यो जनताले मूल्याङ्कन गर्नु पऱ्यो होइन। योग्य व्यक्ति दक्ष व्यक्तिलाई त चुनाव जिताउनु पऱ्यो, हामीले यही भनिरहेका छौँ नि। हाम्रै पार्टीको भनेको छैन, अर्को पार्टीको भनेको छैन।
भन्दै
जनताले अब जो चाहिँ जनताको रूपमा खम्बा भएर उभिन्छ होइन, जनताको मुद्दा लिएर जो उठाउँछ उठ्छ त्यही नेतालाई जिताउनु जनताले यति बेला पर्छ कि। यति बेला यही उपनिर्वाचनले पाठ सिकाउनु पऱ्यो नि त। अब पछि हुने चुनाव यो सिकाउँछ, यही उपनिर्वाचनले सिकाउँछ नि,
पाठ त सिकाउँछ पक्कै पनि होइन त। हस्, म अर्को प्रश्न यहाँलाई सोध्न चाहेँ। यो केही दिन अगाडि भाइरल प्रकाश भुजेललाई यहाँले चिन्नुहुन्छ होला होइन, देशव्यापी रूपमै चिन्छन्।
चिन्छु
उहाँको गाडीले चाहिँ उहाँले जुन चलाउनु भयो त्यसबाट चाहिँ दुईवटा व्यक्तिको चाहिँ ज्यान गयो र अहिले चाहिँ बार्गेनिङको कुराहरू आइरहेछ। तपाईँलाई यो कतिको जागजायक छ?
होइन।
बार्गेनिङमा 1 करोड 2 करोड 3 करोडसम्म पुगिसकेको अवस्था छ होइन?
होइन, यो
तपाईँको सल्लाह सुझाव पनि हुन्छ नि त, के गर्नुपर्छ यो बार्गेनिङ गरेर चाहिँ प्रकाश भुजेलले चाहिँ यो केसलाई रफादफा गर्नुपर्छ कि अथवा चाहिँ कानुनमा जे लेखेको छ त्यसलाई कानुनलाई पालना गरेर त्यो अनुसार बस्नुपर्छ अनुशासनमा?
होइन, कानुनी कारबाही कानुनलाई मान्नु पऱ्यो, कानुन अनुसारको चाहिँ जे हुनु पऱ्यो। अब गाडी चाहिँ अब यो दुर्घटना हुन नहुने घटना भयो होइन, यो दुर्घटना भनेको चाहिँ अपरचर घटना गर्ने हो। यो घटनाले चाहिँ कानुनले चाहिँ जे भन्छ कानुन अनुसारको चाहिँ यो बार्गेनिङ गरेर चाहिँ 5 लाख 5 करोड 6 करोड 10 करोड भन्नुभन्दा कानुनले के भन्छ कानुन अनुसार सजाय पाउनु पऱ्यो नि त।
यो बार्गेनिङको कुरा चाहिँ उहाँकै आफ्नै ज्वाइँले पनि 3 करोडमा आएछ, 2 करोडसम्म झरेको कुराहरू आइरहेछ कि बार्गेनिङ गरेर छुट्नुपर्ने हो?
यो गलत कुरा हो। यो चाहिँ कुनै एउटा चाहिँ घटना घटाएपछि त्यो घटनालाई नियम कानुन, यो कानुनी राज्य भएको ठाउँमा त कानुन अनुसार कारबाही गर्नु सजाय दिन पाउनु पऱ्यो नि। यहाँ त 5-7 करोड तिरेर मान्छे व्यक्ति चाहिँ जन्मिन्छ त फेरि मेरो
होइन, प्रकाश भुजेलसँग 5-7 करोड 3 करोड होला, अन्य व्यक्तिसँग छैन, किनभने प्रकाश भुजेल मात्रै पहिलो व्यक्ति होइनन् त्यसरी सवारी दुर्घटनामा चाहिँ ज्यान गुमाउनेहरूको अथवा मारिएका।
यही त गलत कुरो भनिरहेको छ, गलत कुरो भइरहेछ नि यो बार्गेनिङ भने। यो बार्गेनिङ गरेर चाहिँ पैसा दिएर चाहिँ मान्छे मार्न पाइन्छ त? यो मान्छे मरिसकेको छ, यो नियम कानुन अनुसार चाहिँ कारबाही हुनु पऱ्यो कानुनी राज्यमा। यहाँ जो कोही चाहे प्रकाश भुजेल हुन् चाहे जोसुकै हुन्, जोसुकैले गाडी दुर्घटना अथवा कुनै एउटा दुर्घटना पर्छ भने त्यो व्यक्तिले त कानुनी राज्यमा कानुन अनुसारको सजाय पाउनु पऱ्यो नि त। त्यो क्षतिपूर्ति के अनुसार कानुनले के भन्छ त्यो अनुसारको त पाउनु पऱ्यो।
कानुनले तोकिएको क्षतिपूर्ति दिनु पर्यो नि त।
कानुनले तोके अनुसारको क्षतिपूर्ति पाउनु पऱ्यो, कानुन अनुसार उनले सजाय पनि पाउनु पऱ्यो होइन।
अनि कानुनले त 5 लाख तोकिदिएको त सर, 5 लाखको ज्यान हो र हाम्रो।
5 लाख होइन, त्यस्तो कुरा गर्ने हो भने त मान्छे 5 करोड 10 करोडतिर मान्छे मारेर हिँड्न मान्छेले त्यहाँ त पैसा उनले जे पनि गर्छ नि।
यो कानुनी राज्य हो त?
पैसा नहुनेहरूका पनि मारिएका छन्।
हो, पैसा नहुने पनि हुने पनि यो मतलब भएन। यो चाहिँ कानुनी राज्यमा कानुन अनुसारको कारबाही हुनु पर्यो। यो चाहिँ के त कानुनी राज्यमा त यही त हो नि जनताको ऊ, चाहे 5 लाख होस् कि जति लाख होस्, त्यो त कानुनले के अनुसार तोकिएको छ त्यो अनुसारको चाहिँ विपद तिराएर चाहिँ त्यो हुनु पर्यो नि। कानुनी राज्य थापना हुनु पर्यो कि हाम्रो भनाइ नै त्यही हो नि।
जस्तै तपाईँ पनि आफै पनि सवारी चलाउनुहुन्छ नि, तपाईँले के चलाउनुहुन्छ? बाइक गाडी के चलाउनुहुन्छ तपाईँले?
हो, म बाइक चलाउँछु हजुर।
बाइक चलाउनुहुन्छ नि, त्यो चलाउँदाखेरि तपाईँलाई डर हुन्छ कि हुँदैन? अथवा मैले कसैलाई हानिदिन्छु कि अथवा मलाई कसैले हानिदिन्छ कि भनी त्यो डरले यहाँले चलाउनुहुन्छ कि हुँदैन?
होइन, हामी त डर त भइहाल्छ नि।
डर हुन्छ।
दुर्घटना भनेको चाहिँ हामीले सकेसम्म यो घटना नघटोस् भन्ने हुन्छ होइन। अब कसैले जाना जाना आफू दम्ब र घमण्ड देखाएर चाहिँ मापासे म कहिले गर्दैन, मापासे म अहिलेसम्म गर्दैन,
कति मापासे कति गर्नुहुन्छ यहाँ? मापासे गरेर कति चलाउनु? मापासे कहिले गर्नुहुन्छ? अनि यो बाइकहरू साधन चलाउँदा तपाईँले मोबाइलको प्रयोग कति गर्नुहुन्छ?
मोबाइल पनि त्यति प्रयोग गर्दैन मैले।
मोबाइलको प्रयोग गर्नु हुँदैन।
हजुर हो, यो त तपाईँको छ नि, यसको गति कति छ, 40 स्पिड हुन्छ कति, यो चाहिँ अब कति कति स्पिड तोकिएको हुन्छ यो चाहिँ सहर बजारमा, त्योभन्दा बढी चाहिँ चलाउनु पनि पाइएन नि। हो, त्योभन्दा के चाहिँ अब अति स्पिडमा गाडी चलाउने अथवा चाहिँ सवारी साधन चलाउने अनि ल दुर्घटना गरेपछि त त्यो स्पिड अनुसारको चाहिँ त्यो सवारी साधन चलाएको छै छैन त आफ्नो पैसा छ र दम्म छ र घमण्ड छ भनेर जे गर्दा नि भर घट।
होइन, रोइरहेका छन् नि त प्रकाश भुजेल त, मैले जानी जानी गरेको होइन।
उहाँको गाडीले अत्याधिक स्पिडमा गएको भनिएको छ होइन। अब त्यो के हो त्यो त प्रहरीहरूले अनुसन्धानको क्रममा चाहिँ पत्ता लगाउला होइन। अब यस्तो चाहिँ यो नियम कानुनलाई मिचेर चाहिँ त्योभन्दा बढी चाहिँ स्पिडमा गाडी चलाएर दुर्घटना भएको नि हुनसक्छ। त्यो कुरा सबै घटनाको विस्तृत रूपमा छानबिन भएपछि पो आउँछ त
अनि जस्तो उहाँको मृतक परिवारलाई यहाँले केही छ सल्लाह सुझाव दिनुपर्ने अथवा सान्त्वना
होइन। उहाँको परिवारले पाउनुपर्ने क्षतिपूर्ति कानुन अनुसारको पाउनु पर्यो होइन, कानुन अनुसारको क्षतिपूर्ति पाउनु नै पर्यो होइन।
कानुन बमोजिम
अब यो सान्त्वना नै पाउनु पर्यो। उहाँको प्रति हाम्रो अब गहिरो संवेदना पनि छ। यो दुर्घटनामा पर्नुहुने दिवंगत आत्माप्रति चिरशान्तिको कामना पनि हामी यहीँबाट गर्छौँ होइन। अब यो जुन घटना घटेको छ, यो घटनाको दोषीले चाहिँ जुन घटना घटाउनु भएको छ, जोसुकै होस्, यहाँ भाइरल भए होस् कि जोसुकै भए पनि कानुनी राज्य भएको हुनाले उहाँलाई कानुन अनुसारको चाहिँ सजाय उहाँले नै पाउनु पर्यो। उहाँले क्षतिपूर्ति, पीडित पक्षले क्षतिपूर्ति पनि पाउनु पर्यो। हाम्रो भनाइ त्यही छ।
क्षतिपूर्ति कानुनमा जति लेखेको छ त्यति पाउनु पर्यो, त्योभन्दा बढी दिनु भएन।
त्योभन्दा बढी दियो भने त भोलि यस्ता घटना त अब भोलि आज 5 करोड पैसा उनले 5 करोड तिर्ला, भोलि अरू पैसा 10 करोड तिर्ला।
भन्छ घटनालाई उस्काउने हुन्छ यो के बढी क्षतिपूर्ति दियो भने चाहिँ?
यो त यो माहौल यो ठिक गतिविधि ठिक भएन त भोलि अरू घटना घट्यो अब करोडौँ 50 अरबमा।
अब तपाईँ आफै पूर्व सेना हो कि न?
हो हो
पूर्व सेना भनेपछि अब सेना र प्रहरी लगभग उस्तै उस्तै हो कि जस्तो लाग्छ है मलाई फेरि, अब हो कि होइन त्यो तपाईँलाई थाहा होला।
हो हो हामी जो चाहिँ लगभग अब यो
अनि तपाईँहरूको अब यो जुन वर्दीमा तपाईँहरू बस्नु भएको छ, जस्तै तपाईँहरूले चाहिँ कानुनलाई मिचेर चाहिँ मिलापत्र गर भन्छ र?
त्यो त भन्दैन, त्यो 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 गलत कुरा हो। यो कानुनलाई मिचेर चाहिँ मिलापत्र गर्नु नै एउटा गलत हुन्छ। हेर्नुहोस् है, यहाँ यो कानुनी राज्यमा कानुन मिचेर मिलापत्र गर्न कहाँ पाइन्छ? त्यहाँ घटना घटाउने र चाहिँ अर्को जुन पीडित पक्षबिच मिलापत्र गरेपछि चाहिँ कानुनले चाहिँ ल उनीहरू तपाईँ मिलापत्र गरेर आउनुहोस् हामीले छोडिदिन्छ भन्न कहाँ पाइयो? यस्तो दुर्घटना त भोलि अरूले नै गर्न सक्छन्, अर्को अर्को घटना नि यो त घटना चाहिँ एउटा घटनाले अरूलाई सिकाउनु पऱ्यो नि त पाठ।
जस्तै जो मृतक छन् होइन, उहाँ चाहिँ माओवादीको पनि पार्टीको हुनुहुन्छ कि?
हजुर होइन, जुन
अब दबाब धेरै आइरहेको पनि छ नि त।
होइन जुनसुकै पार्टीको जुनसुकै पार्टी होस् नेपाली नागरिक हो होइन। नेपाली नागरिकलाई यो जो जो परे पनि जो जो घटना घटाउने पनि सबै नेपाली नागरिक हुन्। यो त नियम कानुन र ऐन अनुसार हुनु पर्यो नि। यहाँ फलानु पार्टी भन्दैन त्यो पार्टीको चाहिँ नि लाई सपोर्ट गर्ने, अर्को पार्टीलाई सपोर्ट गर्ने होइन नि। यस्ता घटनाहरू यस्ता देखो, त्यही त हामी यही कुरा गर्छौँ नि। यो कानुनी राज्य थापना भएन क्या, यो त्यही हुनु पर्यो, कानुनी राज्य थापना हुनु पर्यो
कानुन राज्य भएन। के छ यहाँको सल्लाह सुझाव के छ यो अहिलेका हाम्रो भाइरल झाँक्रीलाई चाहिँ?
होइन। उहाँलाई भनेको छ, उहाँलाई चाहिँ नियम कानुन अनुसारको तपाईँले चाहिँ के त सजाय भोग्नै पर्छ होइन। त्यो क्षतिपूर्ति दिने विषयमा पनि अब तपाईँको स्वइच्छाले दिने, हामीलाई त्यसमा हामीले के पनि भन्नु छैन होइन। तर कानुनभन्दा बरु बेगर चाहिँ बढी चाहिँ त्यो क्षतिपूर्ति लिनु पनि भएन, तिनले तिर्नु पनि भएन। यो चाहिँ के त यस्ता घटनाहरू अरू घटनाहरू घट्न सक्छन् होइन।
दिनु पनि भएन।
त्यो भएको हुनाले यो चाहिँ सरकारले कानुनी राज्यको थापना गर्नुपर्छ। तपाईँले पनि त्यो अनुसारको चाहिँ सजाय चाहिँ पाउनुपर्छ। यहाँ चाहिँ भाइरल झाँक्री भन्दैमा चाहिँ मिना हुने 10 करोडतिर त्यो चाहिँ भएन। कानुनी राज्य उहाँ अनुसार उहाँले चाहिँ सजाय पाउनुपर्छ। के के जेल सजाय के के पाउने कति हो, नियमअनुसार कति तोकिएको छ होइन। त्यो लाइसेन्स हुने र नहुने हुन्छ, उहाँको के के छ त्यो अनुसन्धानको क्रममा प्रहरीले पत्ता लगाउने कुरा हो। त्यो प्रहरीहरूले चाहिँ दिएको कानुनले दिएको सजाय तपाईँले नै भोग्नु पर्यो।
हस्, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्त केही पनि के भन्नु नि, मेरो खासै केही पनि छैन। अब यही हो त, यो देश अहिले भद्रगोल अवस्थामा छ होइन। देशमा सुशान्ति कायम होस् होइन। अब यो नयाँ उपनिर्वाचन हुँदैछ, यहाँ चाहिँ के त दक्ष र योग्य व्यक्तिहरू नेपाली जनताले जिताउन्, यही छ शुभकामना।
हस् हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।